Hello guys, good morning. Brand new vlog. हामी खाडाँ देवी जानको लागि हिँडेको छौँ। अहिलेको चाहिँ 8, 8:30 बजेको छ। वेदर चाहिँ यस्तो राम्रो छ, पुरा लागिरहेको छ यस्तो। बल्ल बल्ल जान्छु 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 भन्दा भन्दै उता सित्कातिर चाहिँ घाम लागिरहेको छ है। एउटा टावर छ अरे गाइस, त्यो पनि। पुरा हेरिदिनु होला है। के अरे राम्रो राम्रो ठाउँ लिएर आइरहेको हुन्छौँ हामीले है, त्यही पनि तपाईँहरू हेरिदिनु होला भन्छु म चाहिँ। माथि बादल लाग्नु पुग्नुपर्छ है, त्यहाँ जानुपर्छ गाइस। खाडाँ देवीको बाटो यति कहाँसम्म पिच छ त्यो चाहिँ हेरौँ होइन। अलिकति अब हामीले चाहिँ, मैले त कच्ची बाटोको देखेको थिइनँ, अलिकति थियो। सित्काबाट हामी यता लगाइसकेको छौँ, पुरै जङ्गल छ खाडाँ देवीको बाटो भनेर। यो मान्छेहरू हिँड्दा हेर्नुपर्छ। सर्टकट बाटो पनि छ अरे, तर त्यो चाहिँ बाइक जान्छ अरे, लास्टै गाह्रो छ अरे। अब अहिले पानी पनि सिजनमा छ नि त, अनि सो तिनवटा रहेछ कि गाइस बाटो चाहिँ, एउटा धेरै सर्टकट, एउटा अलि सर्टकट, अनि यो चाहिँ अलिकति लामै पर्छ, घुमेर पर्छ भन्ने कुरा सुनेको थिएँ। यस्तो बरपिपल यो कहाँसम्मको पिच छ हामी हेरौँ है त गाइस। मान्छेहरू नि हिँड्दा पुरै जङ्गल जङ्गल छ। अहिले चार घर बस्तीबाट माथि लागेको छ। यो चार घर भन्ने बस्ती पनि छ यहाँ, एउटा गेटै रहेछ त्यहाँ, यहाँबाट पनि पिचै पिच छ। पुरा वेदरले चाहिँ साथ देला नदेला, पुरै कुहिरो भनौँ न क्लाउडी भएको छ। यतातिर नि पुरा ढलान गरे गरे यति माथि माथितिर चाहिँ बरु अलि विकसित भएछ भन्नु पर्यो, ढलान गरे गर्छ। वीर प्रतिष्ठान माध्यमिक विद्यालय यो विद्यालय रहेछ। यस्तो क्लाउडी भएको छ। हामी खाडाँ देवी कता कता हो, यहाँबाट त अब टापु पनि देखिँदैन त्यो जाने ठाउँ यस्तो छ वेदर चाहिँ। यहाँ अब अहिलेसम्म पिचै छ, कहाँसम्म पिच छ, यो कति किलोमिटर छ भन्ने कुरा हो यो, तपाईँहरूलाई त्यति भन्छु। ए गिरिन यस्तो छ, चिसो चाहिँ चिसो भयो खाडाँ देवी। डाँडा कता कता नाङ्गे डाँडा पुरै जकमक्क भएको क्लाउडी कुहिरो कुहिरो, यसलाई तुसारो हो भन्छ नि, कुहिरो लाग्यो भन्छ नि, तुसारो कुहिरो यस्तो। तपाईँको साथी मान्छेहरू यस्तो छ पुरै। उतातिर त घाम लागिरहेको छ, यतातिर चाहिँ पुरै कुहिरो लागिरहेको छ। त्यही वनको वन। हाम्रो साथी चाहिँ टापुमा गएर बस्नु भएको भन्नुभयो, कुन टापु हो देखि अब माथि नै पुगिसक्नुभयो क्या खाडाँ देवी नै। हामी चाहिँ अब हिँड्दैछौँ। यस्तो छ, यस्तो तुसारो छ। हामी चाहिँ कहाँ आइपुग्यौँ, हामीलाई यो बाटो पनि थाहा छैन, पुरै यस्तो तुसारो छ।
ऊ यहाँ
यही टापुमा गएर बसिरहनु भयो अरे।
हो यार, लास्ट चिसो रहेछ नि त यार,
त्यो पुरै
तुसारो पर्दो रहेछ यार।
पानी पर्यो होला।
खोइ पुरै तुसारो परेको त, मैले त पन्जा पनि नलाइकन आएको त यार, पन्जा सन्जा पनि छोडिदिएको।
पुरा तुसारो रहेछ। यस्तो थाहा थियो बच्चाहरूलाई चाहिँ कसरी लिएर गयो भन्ने कुरा। पुरा यस्तो छ। कहाँ उहाँलाई निमुन्या।
नमस्ते नमस्ते
नमस्ते।
खाँदा ठ्याक्कै बिसेको हुन्छ।
कहाँ छ गाइस खाडाँ देवी जानको लागि? यहाँ हाम्रो साथी भेटेर गऱ्यो। मैले त बुढोको टोपी मागेर ल्याइदिएँ जाडो भएर। त्यो यस्तो जाडो चाहिँ जान्दिनँ, हिजो गर्मी भएको थियो, झन् अलिअलि चिसो होला ठिक होला भनेर।
सोध्नु परिगयो त उहाँहरूलाई। एउटा यो तिनवटा बाटो भनेको यो हो, एउटा उताबाट पनि जान मिल्छ, यताबाट पनि जान मिल्छ, लेफ्टबाट पनि जान मिल्छ, राइटबाट पनि जान मिल्छ र यहाँ राइटबाट पनि जान मिल्छ होइन।
तिनवटा बाटो भने यहाँबाट यहाँ एउटा यता जाने, एउटा यता जाने होइन।
सिधा स्ट्रेट पनि, स्ट्रेट चाहिँ पिच छ जस्तो लाग्यो नि त। अनि यो जाउँ न त, यो बाटो त कच्ची छ त, अनि मरिहालिन्छ नि त अनि होइन। माथि माथि कस्तो छ, यस्तो छ, आइपुगे छैन जस्तो लाग्छ मलाई यो।
हामी डाँडामा आइसकेको छौँ नि त नि, होइन माथिको डाँडो दौडिने
ए माथिको डाँडो दौडिने आइसकेछौँ हामी, यस्तो छ।
साथी आउँदैछ त्यहाँ।
साथी यस्तो छ पछाडि पनि गाइस है, पुरै तुसारो लाएर है,
फेरि त्यो चलाउँदा मात्रै चिसो, फेरि रोक्दाखेरि कति तातो छ फेरि
अनि हुस्सु लगाएको छ पुरै, हुस्सु त्यो भएको छ।
आइसक्यो।
कुन बाटो जाने हो थाहा छैन,
यहीँबाट रहेछ तिनवटा बाटो, यहीँबाट तिनवटा बाटो रहेछ। कताबाट भने
कुन बाटो,
कहाँ उता परबाट हो नि, यो त यता जाने बाटो।
यहाँ पनि तिनवटा छ हेर्न। ए यो पनि तिनटै बाटो रहेछ कि ठ्याक्कै हेर्न।
टोपी टोपी यस्तो छ। हामी चाहिँ तल स्ट्रेट बाटो हिँड्यौँ, स्ट्रेट बाटो नै हिँड्यौँ र उता चाहिँ घाम लाग्यो फेरि हेर्नु त्यहाँ पारी है, हुस्सु गरिसक्यो यस्तो छ। यतातिर पनि पसलको व्यवस्था रहेछ गाइस, खानालाई टेन्सन नरहेछ। भनेपछि खाँडादेवी वर्कसप यहाँ पनि रहेछ, वर्कसपहरूको व्यवस्था नि। हामी सिधै स्ट्रेटै होला। अब चाहिँ लगभग आइसक्यो जस्तो खाँडादेवी मन्दिर कुन ऊ त टुप्पो हो,
है
कहाँ हो त्यो टुप्पोतिर होला। अब हेरौँ, दाईहरू अगाडि हुन्छ, दाई भाउजू अनि बेबीहरू बाइकमा हेर्नु न गाइस, दुईवटा बेबी भाउजू दाई आमामा हामीभन्दा पनि बढी कुद्ने। त्यो डाँडो टुप्पो कट्नुपर्छ अरे गाई, त्यो तपाईँले अगाडि स्ट्रेट डाँडो देख्नु भएको नि, त्यो कटेर अनि बल्ल आइपुग्छ अरे खाँडादेवी भन्नुभएको छ उहाँले। अब हेरौँ न कतिसम्म हुन्छ। पिच अहिलेसम्म त पिचै छ है
पिच होइन, कालो पत्रे मात्रै गरे, पिच गरेकै
हो। अब यहाँ चाहिँ कालो पत्रे मात्रै गरेर रहेछ, पिच गरेर रहेछ, पिच सक्यो। अब यहाँबाट चाहिँ बाटो अलिक कच्ची कच्ची नै होला गाइस है,
पिच गर्नुपर्ने हो, गरेर
पिच गरेर रहेनछ। अब उहाँहरूले त कुतुत्तै कुदाउनु भयो, अब त्यति बिति नकुदाउनु है हावाले लाने। झन् मैले टोपी समातेर यहाँबाट चाहिँ अब फर्का लाउने हो, फर्का लायो भने झर्दैन, मलाई के थाहा त।
पछाडि फर्काएर लगा भने टोपी।
अब म फर्काएर लाउँछु टोपी, फर्का लायो भने झर्दैन अरे गाइस, थाहा छैन। टोपी लाउन नजाने जस्तो लागेन जस्तो क्या धेरै गरौँ ल। बाइकमा देखेको जहिले पनि अगाडि नै गाई थिएँ, हो रहेछ। फर्काएर झार्न यस्तो छ पुरै हेर्नु न, एकैछिन फेरि यस्तो क्राउडली थियो, अब अहिले हट्दै गएको छ गाइस। यस्तो छ एकदम बाटो त भन्ने साध्यै छैन। अब कहाँसम्म, अब फाइनल्ली त अब अहिले पुग्दैनौँ होला होइन, पुगेपछि त्यहाँको भिडियोहरू हरेकहरू खिच्नेछु। कटिसक्यो लागेको रहेछ अब हामी यहाँबाट ठाडो उकालो लाग्यौँ र पछाडि डल्लो डाँडो चाहिँ फेरि यहाँबाट देखेन, यहाँ चाहिँ अलिक क्लाउडी छ, जति माथि गयो त्यति क्लाउडी भइरहेको जस्तो लागिरहेको छैन, घट्यो छैन गाइस। जति हामी माथि गयो त्यति लेक के पुरा लेकको लेखै रहेछ यो, जुका चाहिँ लाची लाग्दैन अनि लेखै रहेछ। गाडीहरू पनि आइरहेको छ र यस्तो छ। यहाँ यत्रो यहाँ माथि बस्ने मान्छेहरू त गाडी बाइक त चाहियो अरे गाइस। यस्तो चाहिँ भिडियोहरू देखाइरहेको छु। यस्तो यो यहाँ हल्लालै होला है। अब त कच्ची बाटो आयो होइन, अब चाहिँ अलिक कच्ची बाटो नै आयो, पत्र नहालेको पनि कालो पत्र नहालेको बाटो पनि आयो गाइस है। मेरो भोइस चाहिँ आज कस्तो भइसकेको छ भने सुक्या जस्तो भइरहेछ कि, माइक लाउनु पर्ने छ कि बिर्सेन, अहिले गरेको खिच्नुपर्छ माइक लाएर, यस्तो लगिरहेको छ मलाई।
ए
यो चाहिँ पुरै कच्ची बाटो भइहाल्यो। यस्तो छ, हामी यहाँ सोधिरहेको छौँ।
उयो मन्दिरसम्म नै पुग्छ होइन? मन्दिर
यस्तो चाहिँ यो चाहिँ पहिला पुरा पुरानोको बाजेहरू, बाजे हाँस्नु। यस्तो छ। ए thank you. यस्तो छ यहाँबाट अब सिधै सिधै भने होइन त। ओ त्यो टुप्पो जस्तो लाग्यो मलाई। ओ त्यो लास्टको कुहिरो लाग्यो नि गाडी, फेरि घाम घाम जस्तो त्यो टुप्पो जस्तो लाग्यो। अब हेरौँ
ओहो,
नेपाल हो नि त।
यो बाटो पो
धेरै स्पिडमा बाइकले हान्छ नि फेरि त्यो छिटकाले कि गद्दीमा चढे जस्तै भयो, घोडामा चढे।
चिप्लो छ यार, बिस्तारै है, बच्चाहरू छ।
बिस्तारै है, यस्तो छ। पुरै कच्ची रहेछ। लेकको नि महालेक गाइज, लेकको नि महालेक। घरहरू पनि यस्तो राम्रो छ कि गाउँघरको पुरै झल्को आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयहरू त्यही त।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पनि रहेछ गाइज। यहाँबाट मैले यसरी देखाएन, यहाँ त पुरा लाली गुराँसहरू पनि बढी पाउँछ होला है सानो।
लालीगुराँस
लेकको यस्तो छ गाइज बाटो त हो, नेपालको बाटो त्यस्तो छ। यो चाहिँ के रहेछ हेर्छु म। यो चाहिँ अब केही होला भवन सबै। भिडियो के अरे भिडियोहरू सरी गाउँ घरहरू छ गाइस, भिडियो बनाएको घरहरू छ यस्तो राम्रो राम्रो। त्यहाँ त घाम लाग्छ भने माथि काउली त काउली भनौँ न कुहिरो तुसारो छोडेको ठाउँमा घाम लागिरहेछ है। यस्तो वाउ, त्यहाँ तल तल कति राम्रो घर रहेछ, कस्तो राम्रो बस्यो। यहाँ त पुरा ढलङ गरेर रहेछ यहाँ तल त, तिन तले यस्तो माथि पनि। हामी त कुन टुप्पो कुन टुप्पो अब खाडाँदेवी त्यहाँ ढलङ गरेर आएछ होइन, कस्तो राम्रो बनाएर रहेछ खै यस्तो माथि। अहा, बल्ल चाहिँ अलि सास आयो गाइस, घाम है तातो भयो नि घाम लाग्यो। गाईबस्तु बाँच्ने गोठ, गाउँघरतिर यस्तो गोठहरू छ, गाईबस्तु बाँच्छ। हाम्रो काठमाडौँतिर बिचरा तिरपाल लगाएर बाटोमा बस्या हुन्छ, के गर्नु। गाइस हामी चाहिँ बल्ल खाडाँदेवीको यो उसमा आइपुग्यौँ। अब चाहिँ आइएला कि जस्तो लागेन कि, त्यहाँ बोर्ड राखेको छ पर्यटन खाडाँदेवी पाउन भनेर। सायद त्यहाँ त होमस्टेहरू पनि होला है सानो हुन्छ नि होइन पर्यटन भनेको त। हो, यस्तो बाटो रहेछ। हामी यहाँ आयौँ फाइनल्ली, यहाँ घर रहेछ यस्तो छ। अब पारी त पुरै हुस्सो कुहिरोले ढाकेको छ। अब हामी यता माथि लाग्यौँ, माथि चाहिँ बाटो यस्तो रहेछ है। यहाँबाट पनि माथि लागेको छौँ। अब कहाँ कुन टुप्पोमा थाहा छैन, यहाँबाट देखाएन टुप्पो। अब उतै गएपछि देख्नुहुन्छ तपाईँहरूले मन्दिर भिडियोमा होइन। यहाँबाट त एकदम देखेकै छैन। बाटो चाहिँ फेरि एकदम उस रहेछ, यस ठिक ठिकै त्यस्तो त छैन भयो नि। ओहो, सबै कच्ची हो क्या सानो, यहाँबाट पुरै कच्ची छ है बाटो, यस्तो रहेछ। अब हामी कुन टापु कुन टापु, यहाँबाट माथि गयो भने टापु नै देखिँदैन गाइस, कुन टापु टापु है, यस्तो हिँड्नु परेको छ। भाइको बाटो हिँड्यौँ कि भनेर गाइस, बाटो त यस्तो छ, चिने छैन नि त। ओ भाइ यस्तो छ, त्यही भएर चिनेको थिएन। अनि गाडी हिँडेको हिँडेको बाटो हिँड्ने भन्नुभयो उहाँ दाइले, अनि त्यही भएर बाटो त हो यस्तो। अब त पारी पनि देखे होइन, वारी पनि देखे होइन, देखा त हामी त पुरै टापुमा आइपुग्यौँ क्या हो। हिमाल चढे जस्तो भइरहेको, ट्रेकिङ हाइकिङ जाने जस्तो बाटो। ओ त्यो टापु होला त्यहाँ अर्को सानो देख्यो नि, त्यही होला मन्दिर है। ऊ त्यही टापु होला कि त्यो नि कट्नु पर्ने। अब हेर्नुपर्छ गाइस। यहाँ चाहिँ घर रहेछ। फाइनल्ली खाडाँदेवी आइसक्यो हो र हामी खै थाहा नै भएन बाटो त्यस्तो पुरा बाटो त ओ my दाइ त मान्छे हो है, लान सक्ने है। भन्नु अलि बच्चाहरू छ नि त। यही हो फाइनली खाडाँदेवी। यस्तो घर होमस्टे हो, यही होमस्टे खाजा घर। यही हो फाइनली खाडाँदेवी पाहुना घर भने चाहिँ माथि
यो बाटो होइन, यो बाटो होइन,
यिनीहरू सोध्यो नि दिदीलाई,
हो, यही हो।
होइन, बाटो चाहिँ यही हो होइन। राम्रो बाटो परतिरबाट थियो क्या।
हामी कताबाट आयौँ त?
हामी यो बिचको
दिदी माथि मन्दिर जाने बाटो यही हो, ठ्याक्कै मन्दिरमा पुग्छ?
यही हो। पुग्छ पुग्छ।
सबैमा यस्तै गारगुर हो,
ए पर पुगेपछि अलि यता फर्किएपछि चाहिँ अनि मन्दिर।
अब थाहा छ,
ए
थाहा छ। अनि कति सोधिरहेको अब हिँडौँ न त जुन बाटो आयो नि।
अब थाहा छ। यो बाटो चाहिँ होइन भने क्या, राम्रो बाटो चाहिँ पल्लो बाटो हो क्या।
अब ठिक छ, अब अहिले यही बाटो हिँडौँ न त, फेरि फर्किने हो नि, फर्किने हो र अब।
ए अब फर्किँदाखेरि उताबाट फर्क्यौँ,
कहाँ फर्किनु, आइसक्यो अब त।
अनि दाइ त्यो श्री पर्यटन कि ए खाडाँदेवी पाहुना यहाँ यो होमस्टे रहेछ गाई यस्तो यहाँ बस्ने अब कति छ होइन।
सिधै हिँड्दा
यही बाटोबाट सिधै ओहो ओ पाहुना घरको यस्तो चाहिँ वाउ, यस्तो राम्रो राम्रो बनाएर रहेछ। त्यति मात्रै रहेछ। यति त अलिक ठिकै रहेछ भनौँ न। अब घर यस्तो उस्तो जतिको त्यति लेक छ त। अब अलिक बिस्तारै जान पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो। यो चाहिँ अब यहाँ गाडी हिँडिरहने भएर चिप्लो बाटोलाई मर्मत गरे जस्तो लाग्यो गाइस होइन। मलाई चाहिँ यो बाटोहरू यस्तो छ। आज मेरो बुढोलाई पुरै जिउ दुख्ने भइसक्यो सानोलाई। पुरै यस्तो बाटो रहेछ। कस्तो चिसो रहेछ ठाउँ।
आयो त उनीहरू हेर्दा पछाडि पछाडि हेर्नु
हजुर ल पख्नु है त दाइ।
आयो
यो के भन्छ अरे?
हेर्नु
यो खाना मिल्छ अरे हो के? हेर्नु त, यो खाना मिल्छ अरे अङ्गेरी के हो?
कहाँ मिल्नु
मिल्दैन? नखानु मिल्दैन?
मिल्दैन,
मिल्छ भने सुनेको थिएँ, दाइलाई थाहा होला हो।
मिल्दैन थाहा छैन, बस।
होला बाटो त यस्तो छ। ओहो हो, चिसो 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 हो। यस्तो लाग्यो गाइस, केही छैन। बाटो त यस्तो छ। ओहो, लेकमा आएपछि त अनुहार पनि क्या सेतो देखिने रहेछ। यो बेसीमा बसिरहेको भएर होला, लेकमा आएपछि त अनुहार पनि क्या सेतो देखिने। हो, गोरी देखेँ त म पुरै हुस्सुले। यस्तो छ बाटो पनि कच्ची नै छ नि त गाइस, त्यही भएर हो जाडो यस्तो छ। तर मेरो इच्छा पुरा भयो भनौँ है। यहाँ चाहिँ आयो भने इच्छाहरू पुरा हुन्छ अरे है फेरि गाइस। खाडाँदेवी आयो भने इच्छाहरू, मागेको इच्छाहरू पुरा हुन्छ अरे। हेरौँ, म पनि केही चिज लागौँ भन्नु पऱ्यो। अब बाटो त पुरै घुमाउरो छ त हौ, त्यो बाटो छ गाइस है। दाइले कुन टापु हो त्यही पनि थाहा छैन। जति माथि गयो त्यति चिसो छ गाइस, जति माथि गयो त्यति लेक। यहाँ त रातो माटो छ अलिअलि है। एकछिन बसौँ, एकछिन बसौँ।
कहाँनिर रहेछ
टुप्पो खै आइसक्यो दाइ भाउजू दुईटा बुनु। दाइ त हो क्या, दुईटा बुनु।
त्यही बाटो हो त।
बाटो त अर्कै हो क्या,
यही हो र बाटो हो, अझै टुप्पै छ।
अब
बाटो चाहिँ अर्को हो।
एकछिन बस्ने हो।
बसौँ न एकछिन।
बसौँ न त, बसौँ।
होइन अलि माथि बस्नु न, यस्तो भिडा लाग्यो भने।
हो
ठिक छ त, झन् माथि त झन् उकालो उकालो छ।
बसौँ न, पानी खानु नि तपाईँ, तातो पानी अर्को बस।
यो बाटो होइन क्या,
होइन बाटो, अनि मन्दिर कसरी पुगिन्छ?
अस्ति नै हामी आएको यो बाटो चिप्लिँदै गएको हो क्या, यस्तै यस्तै थियो क्या होइन।
ए ए
अर्को गाडी आउने बाटो चाहिँ अर्को छ क्या, यो अलिक सर्टकट बाटो चाहिँ सर्टकट बाटो हो।
हो र
ए
यो मन्दिरको यतापट्टि आउँछ, यो बाटो निस्किन्छ होइन, उतापट्टिबाट तेर्सो तेर्सो छ क्या।
ए
यस्तो कपडा लगाइदिनु भएको छ, फेरि पाइँठो लगाइदिनु पर्छ नि। यस्तोले हान्यो भने त फेरि
त्यहाँनिर बाइक हिँड्ने बाटो
निमोनिया भयो भने त फेरि गयो त। यस्तो छ, अहिले त फलेकै छैन नि,
यो अलि उकालो बाटो चाहिँ आइयो क्या हामी।
अब गाह्रो हुने भयो। यस्तो छ पुरै, यस्तो छ बाटो होइन, यस्तो छ।
फेरि बोर्ड पनि त्यही लेखिदिएको छ फेरि, मैले त त्यो पल्लो चाहिँ बाटो होला भनेर, एउटा त्यो बाटो एउटा यो बाटो होइन, अनि अर्को
अब त्यहाँ त त्यहाँ यस्तो आइसक्यो, यो उकालो जानुपर्ने, अब त्यहाँ माथि जानु पर्यो। तर मलाई कस्तो पिसाब लाग्यो
अब यो ज्याकेट काम लागेन मलाई।
लाग्यो बिचरा, किन काम लागेन? अब अहिले आएर चाहिँ काम लागेन भन्न मिल्यो ज्याकेट।
अब कता यता
यस्तो छ फाइनली है।
कहाँ राख्नु है यार?
यहाँ अनि अलिक तल त माथि त्यति धेरै रहेनछ
ए हो,
कहिले म यसो हालेर बनाउँछु।
खाजाको पनि यस्तो छ। र त्यहाँ माथि चाहिँ यस्तो छ गाइस, यो चाहिँ गेट हो।
नरिवल छ नि है।
हुस्सुले के देखेन, सिसी क्यामेराले पनि खिचिरहेको छ। म चाहिँ अब अरू चाहिँ आऊ नआऊ, म चाहिँ माथि हिँडेँ लाग्यो ल, माथितिर लाग्नु पर्यो। यही हो गाडी हो, ओहो माथितिर लागिरहेको छु म चाहिँ माथितिर। यस्तो छ, सिँढी रहेछ पुरा गाई जस्तो छ कि खाडाँदेवी प्रसिद्ध ठाउँ है, फुल टिप्न मनाइ छ अरे, पुरा त त्यस्तै हुन्छ। उहाँहरू तल हुनुहुन्छ यसरी, उहाँले स्ट्यान्डमा
कान्छो छोरो पूजा गर्ने गरेको छैन क्या आज?
त्यो छ झोकेर उहाँहरूले फुलहरू पनि। हाम्रो चाहिँ काकी बितेको भएर हामीले पूजा गर्नु मिल्दैन। म चाहिँ यहाँ घुम्न आएको थिएन नि, घुम्न र अलिकति मनको शान्ति दर्शन गर्नु त मिल्यो त, त्यही भएर पुरा घाम लाग्यो अहिले चाहिँ, बल्ल तातो जाडोले अघि
ठिक्क टाइममा आयो, नत्र यहाँ त जहिले नि होइन ऊ लागे लागे क्या।
भिड हुन्छ। हुस्सु
खुट्टा दुख्यो रे। त्यो खाएर
यस्तो क्लाउडली भइरहन्छ पुरै,
तल बाइक राख्ने
यस्तो रहेछ हो, लेख्दो रहेछ नि होइन।
पानी परे परे गर्छ।
यस्तो छ, हामी हिँड्दैछौँ
बिरुवाहरू लगाएको रहेछ, राम्रो रहेछ। यहाँ
मन्दिरको अगाडि नै जानलाई कोसिस गरिरहेको छौँ। त्यति धेरै उकालो हिँड्नुपर्ने रहेन, आइसक्यो है।
आइसक्यो अब।
अनि यस्तो हुस्सु पारी त खोइ पारी कता पुरै हुस्सु लाग्यो यहीँ पारी।
ठ्याक्कै पारी त हो नि हाम्रो गाउँ, यहीँ पारी हो।
अनि मन्दिरको यो पानी ट्याङ्की
राँगा लिएर आउने रे, तर बाइकै आउने रहेछ ल्यायो भए चाहिँ।
यहाँ ए उताबाट घुमेर आउने रहेछ।
हो त नि,
ल ठिक छ, बाइक अनि चप्पलहरू चाहिँ यहाँ फुकाल्ने होला, यो चप्पल राख्ने ठाउँ होला यो है, जुत्ता चप्पल रहेछ नि,
जुत्ता चप्पल राख्ने ठाउँ।
जुत्ता चप्पल राख्ने ठाउँ कस्तो राम्रो बनाएर रहेछ है।
जुत्ता चप्पल राख्ने ठाउँ
जुत्ता चप्पल राखेर पुरै यस्तो छ खाडाँदेवी
अहिले म त पाएँ त के गर्नु,
के
मन्दिरको।
तपाईँ दिनु रे पैसा, म यतै बसिरहन्छु रे।
जुत्ता चप्पल खोल्ने होला नि त,
खोल्नुपर्छ।
हामी पनि खोल्नु परिगयो नि।
यो छुच खोल्नुपर्छ है अब देउतीमा, छुच खोलेर।
सुज खोलौँ है त, खोलौँ। जुत्ता चप्पल खोलेर पैसा झऱ्यो, पैसा झऱ्यो।
पैसा झऱ्यो है, पैसा देउतालाई पैसा चढाउनु पर्छ।
यस्तो राम्रो रहेछ, वाह कस्तो राम्रो छ। घन्टी बजाउनु छ नि, वाह गेट श्री खाडाँदेवी माईको आशीर्वाद, वाह कस्तो राम्रो रहेछ। दुईटा पित्तलको छ छ, welcome सानो। अनि यहाँ चाहिँ यस्तो घन्टी छ,
दुईटा घन्टा बजाउ बजाउ,
यस्तो छ। गुनुले घन्टी बज्यो बज्यो।
ऊ तल समातेर बजाउनु।
अहिलेको यो ऊ पनि त्यही रहेछ कि, हेर्नु यहाँ अहिले तलबाट आयो नि त्यही रहेछ, ऊ तलबाट पनि मिल्दो रहेछ होइन।
उकालो केही पनि देखिँदैन कुरोले।
अनि यस्तो रहेछ, कति धेरै छ पुरै।
मन्दिर राम्रो रहेछ त है। माथि जाउँ न, खिच्नु त मिल्ला नि होइन। मन्दिरको भित्र फोटो खिच्न मनाइ छ भन्छ।
यो मन्दिर
खाडा देवी, यसको महत्त्व यहाँको चाहिँ यो भन्छ नि के
मान्छे माथि रहेछ अनि
यस्तो आउनै गाह्रो अनि यस्तो राम्रो रहेछ।
हामी तिनजना, हामी तिनजना, हामी तिनजना,
हामी घुम्न मिल्छ र,
तिनजना, चारजना।
घुम्न मिल्छ र। यस्तो छ। Wow, so nice, beautiful.
main मन्दिर यही त होइन ए होइन,
Main भनेको यही होइन,
पछि अलिकति निर्माण गरेर राम्रो बनाएको हो कि भाइ? पहिलादेखि नै यस्तै थियो, पछि बनाएको हो यो? पछि बनाएको। यहाँ भाइहरू यहीँको हो। यो खास गरी यहाँको मेन आस्था भनेको चाहिँ के राखेर आउँछन् मान्छेहरू यहाँ? हो यहाँ ए तपाईँ होइन यहाँ? यो चाहिँ के हो यार, एकदमै राम्रो,
वाटरफल। यहाँ चाहिँ सानो वाटरफल देखियो है।
एकदमै राम्रो छ है। दाजुहरूले अब यहाँ घुम्नुपर्ने कति फोका चुनरी सुनरी पनि चढाउनु पर्ने छ।
तीन फोका सबै खाडा देवी माईको
खाडा देवी रहेछ होइन, पूजा यस्तरी हुन्छ है। खाडा देवीको मेन मन्दिर है।
पुरा कस्तो दामी। मेन मन्दिरको फोटो केही आउँदैन है, फोटो केही आउँछ त। खाडा देवीको यो प्रसिद्ध मन्दिर हो है गाइस।
यता यता जान्छ कताबाट जान्छ?
यहाँ चाहिँ यताबाट यता खाडा देवी, यो चाहिँ यता तलबाट हो, तलबाट यस्तो माथि गरे के हुँदैन के भने।
तलबाट होइन,
लिएर मन्दिरमा आएर पनि भएको यस्तो राम्रो छ है। हामी एकचोटि घुमौँ न कहाँ कहाँ के के छ गाइस होइन। यस्तो छ, पुरा राम्रो रहेछ होइन। मैले यता पनि जाउँ न अब। घन्टी यहाँ चाहिँ पूजा गर्नु मिल्दैन, यति धेरै घन्टी रहेछ यहाँ, पुरा लाइनले घन्टी छ गाइस होइन। अनि यता माथि पनि छ, पुरा घन्टी छ, यता माथि पनि लाइनले घन्टी छ। म चाहिँ तल तल बाटो हिँड्दैछु, पुरा राम्रो छ यस्तो। अनि यस्तो पनि छ होइन। अब चाहिँ यो पुरानो घन्टी गरेको छ, पुरै घन्टी घन्टी छ, पुरानो घन्टी नयाँ घन्टी। यो चाहिँ चढाउने, चढाएपछि मान्छेले त्रिशुल। अनि यस्तो छ। र अब यहाँबाट हामी माथि जाउँ। यो बाटो हो भनेदेखि मान्नु भएन, म बाँदर जहाँ उक्लिनु भयो, त्यो चाहिँ राम्रो होइन है। पुरा यहाँ चाहिँ कस्तो राम्रो रहेछ।
मन्दिर यहाँ पनि पूजा गर्ने हो।
मन्दिर चाहिँ मेन भनेको बिचकै हो होइन। अनि यहाँ चाहिँ धुपहरू बाल्ने, यताउता बाल्ने रहेछ। हो कालो कालो देखिएको छ हो। यहाँ चाहिँ बलिहरू दिने यताउता यस्तो गर्ने रहेछ है। जथाभावी फोहोर नफालिदिनु मनाइ छ भनेछ। अनि पुरै यस्तो छ गाइस है। यो खाडा देवीको चाहिँ प्रसिद्ध है, मलाई चाहिँ मन परेको। मैले तपाईँहरूलाई यो राइडदेखि लिएर सबै आउँछु र भन्छु पनि। अनि त्यसपछि गएर तल पनि मन्दिर छ, धाराको पानीको व्यवस्था। यहाँ पनि बलिदिने मन्दिर।
हजुर।
यो भाकलहरू पूजा गर्ने, बोकाहरू काटिरहेको छ यी यस्तो।
ए ए
यहाँ चाहिँ बलि दिएर यस्तो गर्ने रहेछ गाइस है। मैले चाहिँ भाकल गरेको थिएन, जान्छु जान्छु। अब मैले भाकल होइन, मैले एउटा भाकल यसो मन्दिरमा है, मैले ढोक्न मिल्दैन।
यहाँ चाहिँ उहाँहरूको इच्छा पुरा भयो भने चाहिँ अनि बल्ल आउने अरे भन्ने कुरा आउने हो। इच्छा पुरा भएपछि अनि मान्छेले के कसैले कुखुरा भालेहरू परेवा।
यस्तो छ है।